नमस्ते, रियल भिडियोमा हजुरहरूलाई स्वागत छ। आज जीवनमा भएको अथवा मेरो जीवनमा भइसकेको कुराहरूलाई म थोरै स्टोरी तपाईँहरूलाई सुनाउने प्रयास गर्नेछु। छोटो लामो सुनिदिनु होला। सायद मलाई सुनाउने नै यो अर्थ रह्यो कि थाहा छैन यार के भयो। करिब 2 वर्षदेखि म धेरै कुरामा अगाडि बढ्न सोध्छु होइन, तर एभ्रिथिङ एनी टाइम लस भइरहेछ क्या। केही सोध्छु होइन, केही नै हुँदैन होइन। केही गर्न खोज्छु, अगाडि बढ्न खोज्छु होइन, काहीँ न काहीँ चुक्नुपर्ने झुक्नुपर्ने स्थितिहरू भइसकेको छ क्या। अनि अब यस्तो हुन्छ नि त मान्छेमा, अब चाहिँ यो गर्छु भनौँ भने अब कतिपय दुःख परेको मान्छेहरू आफ्नैहरू हुनुहुन्छ क्या, यस्तो पऱ्यो दिएन होइन, अब कमलो मन मलाई जस्तै पऱ्यो होला भनेर म चाहिँ दिने बानी क्या। तर यो 2 वर्षदेखिको जब म यति लसमा परेको छु, खोइ कमाएको पनि खासै जम्दैन, दिएकाहरूले पनि दिन मान्दैनन्। अनि मैले बाउ जब योभन्दा 6 महिना अगाडि घर गएँ, घरमा गइसकेर बसेँ 4 महिना। अनि म होइन अब साथ दिन्छु, म तँलाई तेरै हो भन्नेहरू पनि किन हो मसँग छुटेर गए। यति झुट जिम्मेवारी भइसक्यो कि एकतिर आफूले कमाएको परिश्रम होइन, अब दुःख पर्दा दिएको चिजलाई फिर्ता माग्न खोज्छु होइन, धम्की दिने होइन, चोरेर लगेको होइन त दिएर लगेको भन्ने कुराहरू आफ्नोहरूले गर्छ क्या। अनि अर्कोतिर जसले मलाई ट्रस्ट गरेर जीवनमा धेरैवटा कुराहरू सिकाउँदै गयो, मैले पनि उसलाई धेरैवटा कुरा सिकाएँ। आज त्यही मान्छे बदलिएछ, तँसँग के छ, तँसँग के औकात छ भन्ने कुराहरू विषयमा निकाल्यो होइन। अब म के भन्नु तँलाई, आज मसँग छैन केही छैन भनेर तैँले मसँग रिलेसनसिप राखिस्, रिलेसनै सम्झेको रहेछस् तर जिन्दगी होइन। तर म त यस्तो थिएँ कि म एकोहोरो थिएँ क्या, कि तँलाई म जीवन सम्झिन्थेँ, मेरो सास अन्तिम तेरो काखमा हो भन्थेँ, तेरो सास पनि मृत्युसँग मेरो काखमा होला भन्थेँ होइन। तर किन हो तँ पनि बदलिछस्। मैले नामको रिपिट गरिनँ, जो जो मान्छेले मेरो भिडियो हेर्छ भने त्यसमा थाहा नै भइहाल्छ। तर यति हो होइन, आज जुन कुराहरूले उफ्रिएर गएको छस्, पहिला नै जीवनमा जे हुनु थियो तेरो होइन, त्यो साथ पाउनु पर्नेमा अब पाएको छैनस्। अहिले चाहिँ म यस्तो भएँ भन्दा कसैलाई फेरि लत्याएर कसैलाई साथ दिन्छु भने तेरो वचन र बोली रहेछ, फेरिने कुराहरू रहेछ फेर होइन। किनभने कसैको सोझोपनको फाइदा उठाउने खोज्ने रहेछस् त, र मेरो पनि उठाइस्, अगाडि बढ, हेर्दै जाउँ, तँलाई कहिले पनि म रोक्दिनँ। मलाई रिसले त एकैछिनमा काचुक कुचुक पारौँ जस्तो लाग्छ, तर हेर म केही गर्दिनँ तँलाई, अगाडि बढ, तँ खुसी भएको हेर्न चाहने मान्छे। अनि अर्को कुरा, मैले जसलाई राम्रो गर्न खोजेको हुन्छु त्यो मान्छेहरू अहिले मसँग बिच्किन्छ। जसलाई मैले रेस्पेक्टले बोलाउन खोज्छु त्यो मान्छेहरू बोल्दैन, जसलाई मैले आफ्नो मानेको छु त्यही मान्छेले मान्दैन। अब आफ्नै घरको भित्रको परिवारहरूलाई नि मैले दिउन्जेल मात्रै म राम्रो देखिँदैछु क्या, मैले दिन छोडेपछि त राम्रो देखिनँ। एनी how आज मसँग छैन, भोलि त हुनसक्छ नि। आज म अलिकति आत्तिएको छु, तर सँगाल्न सक्ने क्षमता छ। सिन्दुर दिएको मान्छे अनि 13 वर्ष बिहे गरेको मान्छेले त एनी भाइ मलाई छोडेर गयो भने एकचोटि सडकमा लडेर उठेको मान्छे हो म, फरक पर्दैन मलाई। जीवनमा यस्तो हुँदो रहेछ। आजको मोड चाहिँ कस्तो सम्झ्यो भने म आधी बाटोबाट छुटिएको थिएँ, आधी बाटोबाटै कोही साथी छुट्दैछ, साथीहरू छुटे, जसलाई ट्रस्ट गर्थेँ, माया गर्थेँ, त्यो पनि मसँग अब रहँदैन, रहेन। म यति भन्छु होइन, मेरो जिन्दगीलाई बुझ्ने धेरै धेरै चिज मेरो आमा बुवापछि धेरै चिज पाउँदो रहेछ।
ठिक छ यार, यदि सिङ्गल बस्नु पनि एउटा राम्रो रहेछ क्या, कसैको तनाव उच्चार केही नलिई क्या, फ्रिडम भएर। म एउटा सिङ्गल पनि भयो जिन्दगी, तर म जसले मसँग जति समय बिताउनु भयो, जे जे भयो जीवनमा, म उसको अलिकति पनि चिज धेरैवटा कुरामा दाग आउन दिन्न, इज्जत सम्मानै दिन्छु। जतिले थाहा पाएको छ त्यो उसलाई केही पनि नभन्नु होला। आज परिस्थितिले ऊ आफै बदलिएको छ, भोलि दुःख पर्दा मैले लगाएको गुण बिर्सिएको छ, तर फेरि फेरि सम्झिने दिन आउँछ। यही भन्दै खोइ थाहा छैन, म छुट्टी गएर घर फर्किँदा ज्योतिषीले भन्थ्यो, पशुपतिको पेटीमा बस्ने ज्योतिषीलाई हेराएको थिएँ। मलाई त खासै त्यस्तो एबिलिटी विश्वासै लाग्दैन, तर ज्योतिषीले चाहिँ के भन्नुभयो भने, तपाईँको शनि ग्रहले भेटेको छ, तपाईँको घरमा पूजा लाउनुपर्छ, अनि धेरै चिज जीवनमा गुमाउनु भयो, अगाडि कमाएको नि राम्रो गुमेछ भनेर भन्नुभयो। अनि एउटा कुरा पनि मलाई चाहिँ, मैले धेरै कुरा चाहिँ उसँग ढाँट्न खोजेँ, तर सत्य तथ्य नै देख्नुभयो, देख्नु भएर नै बताइदिनु भयो। ठिक छ, अबको 2 वर्षसम्म त्यति कमाएको हजुरलाई हुँदैन, कमाउनुहुन्छ तर रहँदैन भन्नुभयो। अझै मेहनत गर्न चाहिँ मेरो सास रहेसम्म छोड्दिनँ। आज मलाई एक्लो पारेकोमा भोलि उसको अगाडि म के बनेर देखाउँछु। आज होइन, मसँग अब अगाडि जो सिन्दुर दिएको मान्छेले जुन तरिकाले छोड्नुभयो, जति लस गर्नुभयो, अब सुरुवात हुँदै थियो क्या मेरो चिजहरूलाई चाहिँ। अनि मलाई सोध्छन् क्या मान्छेले, विदेश बसेर 7-8 वर्ष विदेश बसिस् कति कमाइस् भनेर सोध्छन् क्या। तिमीलाई थाहा छैन मैले कति चिज गुमाएँ भनेर, होइन? मैले कति चिज चाहिँ गुमाइसकेँ भनेर थाहा छ कि छैन? छैन भने त्यो भिन्नै कुरा हो। तर बाहिर हेर्दा जति सब म देखिन्छु नि, भित्र उति पोल्छ क्या। निन्द्रा लाग्दैन, तनाव हुन्छ। जसलाई मैले आफ्नो बनाउन खोज्छु त्यो मान्छे टाढा हुन्छ, जसलाई राम्रो सम्मान बोल्न खोज्छु त्यो मान्छे बिच्किन्छ। थाहा छैन यार जिन्दगीले कस्तो मोड लिँदैछ। कहिलेकाहीँ त है जीवनबाट अन्त्य सन्यास गरौँ कि क्या हो जस्तो लाग्छ। फेरि होइन यार, जसोतसो भए नि मेरो छोरा छ, मेरो भाइ छ, मेरो आमा बुवा हुनुहुन्छ होइन, म फर्किनुपर्छ। अरूले नबुझिने मेरो आमाले बुझ्नुहुन्छ, मेरो बुवाले बुझ्नुहुन्छ। बुढेसकालको सहारा यही छोरा भनेर रोज्नु भएको छ, सोच्नु भएको हुन्छ। जीवनमा जे जस्तो भयो भने मेरो आमा बाबु त हो नि त होइन, आमा बाबुलाई त हेर्नुपर्छ। भोलि जसलाई मैले ट्रस्ट गर्थेँ आमा बाबु पछिको त्यो मान्छे गयो भन्दा मैले त्यो गर्नु हुँदैन। जाओस् होइन, तर बरु मृत्युलाई रोजेर मृत्युसँग मर्छु भन्नु भने सजिलो होला कि, तर जब यो छोडिन्छ एक अर्कामा चाहिँ एकदमै टाढिन्छ नि, एकदमै मन पोल्ने होइन छ, एकदमै त्यस्तो पनि हुँदो रहेछ, साइलेन्सी हुँदो रहेछ। जीवन हो, थाहा छैन यार, यस्तै छ। ल त हजुर, जीवन हो। आजलाई यति नै मेरो जीवनको कथा राखेँ। फेरि यो भाग 1 हुनेछ, भाग 2 मा तपाईँहरूलाई समावेश गर्ने नै छु केही कथाहरू। जीवन हो आत्तिनुहुन्न, बगेको खोला फर्किन्न, आशा राखौँ। आज चुटिएको चप्पल लगाएको छु, भोलि राम्रो लगाउन सक्ने क्षमता होला। आज मैले 1 रुपियाँ कमाएकोले त्यो रुपियाँलाई गन्दैनन् भने भोलि लाखौँ कमाउनेहरूलाई जिरोमा एकमा आउने हो। त्यसैले यति नै भन्छु, मेरो भ्लग लामो भयो। Thank you so much साथीहरू, राम्रो लाग्छ भने जीवनको कुराहरूलाई एकदम बुझेर सेयर गरिदिनु होला। मलाई केही कुरा भन्नु मन लागेको छ, तपाईँहरूको मनमा लागेको छ भने मलाई एकदम प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। नमस्ते सबैलाई, शुभरात्रि।